हिमानी शाहका प्रेरणादायी 50 फेसबुक स्ट्याटसहरू। दर्शकवृन्द नमस्कार। मान्छेको मनोविज्ञानलाई उसको अभिव्यक्तिले प्रष्ट पार्छ। उसको धारणा कस्तो छ, उसको सोचाइ कस्तो छ, उसको समाजप्रतिको दृष्टिकोण कस्तो छ भन्ने कुरा उसका विभिन्न सामाजिक गतिविधिहरूबाट सजिलै बुझ्न सकिन्छ। दर्शकवृन्द, हिमानी शाहले फेसबुकमा राखेका स्ट्याटसहरूबाट हिमानी शाहको मनोविज्ञानलाई बुझ्न सकिन्छ। हिमानी शाह सकारात्मक सोचकी छिन्। उनले समाजलाई सकारात्मक सन्देश र प्रेरणा दिन चाहन्छन् भन्ने कुरा उनले लेखेका प्रत्येक फेसबुक स्ट्याटसहरूबाट पनि बुझ्न सकिन्छ। आजको विषयमा हामीले हिमानी शाहले लेखेका 50वटा फेसबुक स्ट्याटसलाई समावेश गर्न लागिरहेका छौँ। हामीले हाम्रो विषयमा हिमानी शाहका फेसबुक स्ट्याटसलाई किन पनि समावेश गर्यौँ भने उनले लेखेका फेसबुक स्ट्याटसहरूमा सकारात्मक ऊर्जा, सकारात्मक सन्देश, समाजमा रहेका हरेक व्यक्तिलाई जिउनका लागि प्रेरणा मिल्ने खालका सन्देशहरू हुने भएकाले हामीले यी सन्देशहरूलाई यहाँ प्रस्तुत गर्न आवश्यक ठान्यौँ र यहाँ प्रस्तुत गर्न लागिरहेका छौँ। दर्शकवृन्द, हिमानी शाहले फेसबुकमा पोस्ट गरेका स्ट्याटसहरू यस प्रकार छन्। अरूले के भन्छ भनेर सोच्नुभन्दा आफूले के गर्दा आफूलाई राम्रो हुन्छ भनेर निर्णय लिन सकियो भने जिन्दगीमा जति पटक लडे पनि उठ्न सकिन्छ। तपाई आफ्नो सम्झेर कहीँ कोहीसित मनका कुरा खोल्नुहुन्छ नि, भोलिपल्टै उनीहरू ती कुरालाई लिएर मजाक बनाएर बेइज्जत गर्न दिनरात खटिन थाल्छन्। मार्गदर्शक सही छ भने दियोले पनि सूर्यको काम गर्छ। पेसा फेर्न सकिन्छ तर स्वाभिमान फेर्न र बेच्न सकिन्न। जय नेपाल। यदि तपाईसँग मिठो भोक र गहिरो निद्रा छ भने तपाई संसारकै सबैभन्दा धनी व्यक्ति हो। रहर र बाध्यतामा धेरै फरक छ। रहरमा आफ्नै सरोकार चल्छ तर बाध्यतामा कैयौं रहरहरू मारिन्छन्। घामपछि जुन र दिनपछि रात आउँछ नै। मान्छे जतिसुकै राम्रो किन नहोस्, गल्ती त हुन्छ नै। म मेरो जिन्दगीमा सबैलाई महत्व र सम्मान दिन्छु। सत्य छ भने साथ दिन्छ, गलत छ भने समझदार बनाउँछ। जिन्दगी जिउन कसैको साथ त कसैको पाठ अनिवार्य चाहिन्छ। क्रोध, प्रतिशोध, लालच, ईर्ष्या, घमण्ड, मोह, अहंकार आदि यी सबै खराब भावनाहरू वास्तवमा सबै अपराधको मूल कारण हो। चुनौतीहरूले नै जिन्दगीलाई रोमाञ्चक बनाउँछ र यसैमा तपाईको जिन्दगीको महत्व निर्माण हुन्छ। घमण्डको भित्र सबैभन्दा खराब कुरा यो हुन्छ कि त्यसले तपाईलाई कहिल्यै पनि महसुस गर्न दिँदैन कि तपाई गलत हो भनेर। बितेका कुरा न त हामीले बदल्न सक्छौँ, न भुल्न सक्छौँ, न त मेटाउन नै सक्छौँ। सक्छौँ त केवल ती कुराहरू स्वीकार गरेर अगाडि बढ्न। जो मान्छेहरू मनको राम्रा हुन्छन् हो उनीहरूसँग नै दिमागवालाहरूले खुलेर फाइदा लुट्ने गर्छन्। जो व्यक्ति तपाईको खुसीको लागि हार मान्न तयार हुन्छ त्यो व्यक्तिलाई तपाई कहिल्यै जित्न सक्नुहुन्न। जीवनमा कसैप्रति दया गर्नुभयो भने उसले तपाईलाई याद गर्नेछ, किनकि दयाको उल्टो याद हुन्छ। जब मन खराब हुन्छ तब नराम्रो शब्द नबोल्नुहोस्, किनकि खराब मनको बदल्ने मौका धेरै पटक मिल्छ तर शब्दलाई बदल्ने मौका फेरि मिल्दैन। पाप हाम्रो सोचबाट हुन्छ, शरीरबाट होइन। अनि तीर्थको जलले त सिर्फ हाम्रो शरीरलाई सफा गरिदिन्छ, हाम्रो सोचलाई होइन। वृद्ध अतीतमा जिउँछन् त्यसैले पश्चाताप हुन्छ। युवा भविष्यमा जिउँछन् त्यसैले निराश हुन्छन्। बच्चा वर्तमानमा जिउँछन् त्यसैले सदैव खुसी रहन्छन्। केही गुमाउनु हार होइन, केही पाउनु जित होइन। यो त समयको स्वभाव हो र युगौं युगदेखि मान्छेको उद्धारको लागि समय त सधैँ परिवर्तन भइरहेको छ। सम्बन्ध चाहनाले बलियो हुन्छ, बहानाले होइन। तपाईहरूले जसलाई प्रेम गर्नुहुन्छ उसलाई उड्नको निम्ति पखेटा दिनुहोस्, फर्की आउनको निम्ति आधार दिनुहोस् अनि सधैँ रहनको निम्ति कारण दिनुहोस्। यदि तपाईलाई फूल मनपर्छ भने यसलाई चटक्क नटिप्नुहोस्। जब तपाईले यसलाई टिप्नुहुन्छ तब यो मर्न पुग्दछ र तपाईले जसलाई माया गर्नुहुन्छ त्यो त्यहीँ समाप्त हुन्छ।
त्यसैले यदि तपाईहरूलाई फूल मनपर्छ भने यसलाई फुल्न दिनुहोस्। प्रेम भनेको आफ्नो बनाउनु होइन, बरु त्यसलाई बुझ्नु हो, महत्त्व दिनु हो। तपाईहरूको जिन्दगीमा महत्त्व राख्ने एक मात्र कुरा भनेको तपाईहरू स्वयंप्रतिको तपाईहरूको सोचाइ हो। तपाई जस्तो संसारमा तपाई मात्र हुनुहुन्छ। आफू को हो त्यो चिन्न सक्नुहोस्, आफ्नो अद्वितीयपनलाई चिन्न सक्नुहोस्। दया त्यो भाषा हो जसलाई बहिरोले पनि सुन्न सक्छ अनि अन्धोले पनि देख्न सक्छ। किताब त्यस्तो होस् पढ्नेलाई लागोस् एउटा छोटो समयको साथी सबैभन्दा लामो र मिठो सम्झना दिएर गयो। गल्ती नखोज्नुहोस्, त्यसको समाधान खोज्नुहोस्। तपाई जीवनमा जे पनि बन्न चाहनुहुन्छ त्यसमा महान बन्नको लागि सबैभन्दा पहिले त्यसप्रति प्रेम गर्नु आवश्यक छ र सोको निम्ति आवश्यक परे त्याग गर्न तयार रहनुपर्छ। विश्वास नै दुनियाँको सबैभन्दा सुन्दर बिरुवा हो। मनको सोच यदि पवित्र छ भने समस्त संसार तपाई सुन्दर देख्नुहुनेछ। संसारको सबैभन्दा सुन्दर चिज न देख्न सकिन्छ न त सुन्न नै। यसलाई हामीले हृदयबाट अनुभूत गर्नुपर्छ। न त सत्यलाई लुकाउन सकिन्छ, न त समयलाई रोक्न सकिन्छ। मात्र धैर्य गर्नु जरुरी छ। समय आएपछि सत्य आउनेछ। शब्दलाई कसैले पनि छुन सक्दैन, तर शब्दले सबैलाई छुने गर्छ। आफू जस्तो छौं संसार पनि त्यस्तै देखिन्छ। त्यसैले भनिन्छ दोष सृष्टिको होइन, दोष दृष्टिको हो। हुन त ढुङ्गा फलामभन्दा कमजोर हुन्छ, तर त्यही फलामको हतियारमा गतिलो धार त्यही ढुङ्गाले लगाइदिन्छ। हामीले आफूभन्दा साना र कमजोर ठानेका व्यक्तिहरूले पनि जीवनमा ठूलो मद्दत गर्न सक्छन्, किनकि पेचकिल्लाको काम बन्चरोले कदापि पनि गर्न सक्दैन। सबैको आफ्नो आफ्नो ठाउँमा उत्तिकै महत्त्व हुन्छ। एक सुखी जीवनको लागि मस्तिष्कमा सत्यता, ओठमा प्रसन्नता अनि हृदयमा पवित्रता हुन जरुरी हुन्छ। जसको मन मस्त हुन्छ उसँग समस्त हुन्छ। स्वीकार गर्ने हिम्मत अनि सुध्रिने नियत हुनुपर्छ। गल्तीबाट नि धेरै कुरा सिकिन्छ। छोरी मान्छेहरू सानो सानो कुरामा रोइदिन्छन्, तर जीवनमा ठुल्ठुला अप्ठ्याराहरू हाँसी हाँसी सम्हालिदिन्छन्। आफू जलेर अरूलाई प्रकाश दिने दियो र आफू भोकै बसेर सन्तानलाई खुवाउने आमा। नमानौ कहिल्यै पनि सपनाहरू, चाहे ठुला हुन् या साना हुन्, एक दिन विशाल वृक्ष बन्ने माटोमा पुरिएका दाना हुन्। सफलताको लागि तीन चीजको आवश्यकता पर्छ: लगनशीलता, धैर्यता र सकारात्मक सोच। भर नभएको जिन्दगीमा रहर भने कति हो कति। अरूलाई सम्झाउन बुझाउन त सजिलो हुन्छ, तर त्यही कुरा आफूलाई पर्दा आफैले सम्झिन कति मुस्किल छ। माया ममता बाँड्नुहोस्, आत्मीयता बढाउनुहोस्। सम्बन्ध आजको लागि मात्र होइन, भविष्यको लागि पनि दिगो बनाउनुहोस्, ताकि दुःख पर्दा समेत सान्त्वना दिन सकुन्। अहंकार त्यस्तो तत्त्व हो जसले न अरू माथि गएको मन पराउँछ न आफू तल झरेको। रिसले भ्रम पैदा हुन्छ, भ्रमले बुद्धि भ्रष्ट हुन्छ, बुद्धि भ्रष्ट भए तर्क नष्ट हुन्छ, जब तर्क नष्ट हुन्छ तब व्यक्ति पतन हुन्छ। सबै कुरा पाएर नि केही गुमाए जस्तो, बाहिर मजाले हाँसे पनि भित्री कतै मन दुखे जस्तो, कसैलाई आफ्नो हाल व्यक्त गर्नै नसकिने खै यो पीडा कस्तो कस्तो। यस्ता व्यक्तिहरूको मात्र सङ्गत गर्नुहोस् जसले तपाईलाई अगाडि बढ्नको लागि साथ र हौसला दिन्छन्। कैयन कुरा शब्दमा आउँदैनन्, कैयन खोजेका तस्बिर आँखामा पर्दैनन्, भावना र खोज त जारी नै रहन्छ नि। मस्तिष्क नै त्यो भूमि हो जसले स्वर्गलाई नर्क र नर्कलाई स्वर्ग बनाउन सक्छ। दर्शकवृन्द, हामीले आज हिमानी शाहले फेसबुकमा पोस्ट गरेका 50वटा स्ट्याटसहरू यहाँ प्रस्तुत गर्यौं। मान्छेको भावना, मान्छेको दृष्टिकोण, मान्छेको सोचाइ कस्तो छ भनेर बुझ्नका लागि उसको वचन, उसको लवाई, उसको खवाई, उसको हिँडाई इत्यादि कुराबाट प्रष्ट हुन्छ। हामी हिमानी शाहलाई जतिखेरसुकै जहाँसुकै भेट्न बोल्न सक्दैनौँ, तर हिमानी शाहले फेसबुकमा पोस्ट गरेका स्ट्याटसहरू भने हामी देख्ने गर्छौँ। अधिकांश नेपालीहरूमाझ हिमानी शाहको छवि अत्यन्तै राम्रो छ।
हिमानी शाहलाई मन नपराउने कोही पनि छैनन् नेपालमा। प्रायजसो हिमानी शाहका फ्यानहरू नै हिमानी शाहका प्रशंसकहरू नै छन्। किन त हिमानी शाहका त्यति धेरै प्रशंसक छन् त? बुझ्न गाह्रो छैन। उनको मन, उनको भावना, उनको चिन्तन सकारात्मक छ। उनले फेसबुकमा पोस्ट गरेका स्ट्याटसहरूले अधिकांश नेपालीहरूलाई मोटिभेसनको काम गर्छन्। हुन त हिमानी शाहले फेसबुकमा पोस्ट गरेका कतिपय स्ट्याटसहरू उनले आफै सिर्जना गरेका होलान् र कतिपय स्ट्याटसहरू भने उनले कतैबाट साभार गरेका पनि हुन सक्छन्। तर जे होस्, राम्रा कुरा मन पराउने मान्छे राम्रो नै हुन्छ। नेपाली समाजमा उखान छ, भलो मान्छे र गिलो भातले कहिल्यै पनि असर गर्दैन। तसर्थ हिमानी शाहका यी सकारात्मक सोच भएका स्ट्याटसहरूलाई हामीले यहाँ प्रस्तुत गर्ने जमर्को गर्यौं। यहाँहरूलाई हिमानी शाहका स्ट्याटसहरू कस्तो लाग्छ? आफ्नो प्रतिक्रिया राखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौँ। यो भिडियोलाई मन परेको खण्डमा लाइक, कमेन्ट र सेयर गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।